साथीहरू गुड मर्निङ, लासो फ्याफुल्ला welcome छ साथीहरू, welcome back to my YouTube channel। साथीहरू म सुनिता तामाङ यहाँहरूको सामुन्ने उपस्थित भइसकेको छु। I hope यहाँहरू पनि एकदमै धेरै आरामै हुनुहुन्छ होला भन्ने साथमा साथीहरू म पनि एकदम फिट एन्ड फाइन छु। साथीहरू आजको भिडियो चाहिँ मैले आजको भ्लग चाहिँ स्टार्ट गरिसकेको छु साथीहरू, न्यू डे न्यू भ्लगको साथमा। साथीहरू आज चाहिँ छोटो भिडियो हुनेछ साथीहरू, हजुरहरूले फुल वाच गर्नुपर्ने हुनेछ। हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू टक्क लाएर च्यानललाई जोइन सब्सक्राइब गरेर बेल आइकन घन्टी चाहिँ ट्याङ्ग बजाउनु भने नबिर्सिनु होला साथीहरू। मेरो भिडियो आउन साथ तपाईँहरूकोमा नोटिफिकेसन आउँछ साथीहरू। मेरो चाहिँ डेली भ्लग हुनेछ है साथीहरू। हजुरहरूले यो मेरो टुटाफुटा भिडियोलाई चाहिँ लास्टसम्म हेरेर एकदमै धेरै साथ सपोर्ट गरेर चाहिँ हौसला दिनुहुन्छ भन्ने चाहिँ एकदमै धेरै आशा छ साथीहरू। हजुरहरूको एउटा लाइक एउटा कमेन्टले मलाई चाहिँ अझ भिडियो बनाउने हौसला बढ्नेछ साथीहरू। र तपाईँहरूले चाहिँ मेरो छोटो भिडियो हुनेछ साथीहरू, तपाईँहरूले सबैजनाले हेरिदिनु होला भन्ने एकदमै आशा छ है त साथीहरू। ल है हेर्दै गर्नु होला। ल साथीहरू म चाहिँ टक्क लाएर रेडी भइवरी बहिनीको साथमा चाहिँ गाडी आइसकेको छ हो। हामी चाहिँ अलिक परतिर चोकसम्म जान लागेको साथीहरू, गाडीमा सबैजना आउनु भएको छ। हामी चाहिँ अब जाँदैछौँ है त। हाई गर ल, हाम्रो चाहिँ गाडी आइसक्यो है साथीहरू, हामी जाँदैछौँ अब। ल हेलो हाई भन्नुभयो सबैजनाले गोटङ टोङ पारेर। हेलो ल आमामा यहाँ सबैजना हाम्रै गाउँको मात्रै हुनुहुँदो रहेछ।
नमस्कार नमस्कार।
यहाँ चाहिँ गोटङ टोङ पारेर ल। अनि यहाँ मेरो नाति पनि रहेछ, ल हाई गर यता।
खोइ सिर्जनालाई चाहिँ पख्न दिनु नि, हेलो हाई भनेको भनेकै
खै गर्दै
साथी छोडिएला।
ल यहाँ नाति बोजू बसिरहेका छन्। यता मेरो आमा पनि के भयो
बिरामी
हो र? ल अनि किन नलगेको त?
हस्पिटल।
ए ल है साथीहरू, म चाहिँ चोकतिर आइसकेको छु। चोकतिर हाम्रो पसल, यो चाहिँ किराना दोकान छ यहाँनिर चाहिँ। म चाहिँ अहिले हाम्रो चोकमा छु। म चाहिँ भ्लग चाहिँ स्टार्ट घरबाट गरेँ, तर म चाहिँ गाडी चढेको। गाडी चढेपछि चाहिँ गाडीमा चाहिँ मेरो मम्मीलाई पेट दुखेर अनि मेडिकल ल्याउनु भएको रहेछ भाउजूले। त्यहाँबाट चाहिँ मैले भ्लग केही पनि गर्न पाइनँ। यहाँ माथि हामी चाहिँ एउटा अशुभ काममा आएको थियौँ, सम्धिनीको दुःख काम थियो। त्यहाँ चाहिँ हामी छासुस बसेर अनि आमालाई यहाँ मेडिकल लिएर अहिले चाहिँ स्ल्याङ पानीहरू लगायो अरे अलिक कम भएर अनि आमालाई घर लिएर जान लागेको। गाडी कुरिराखेको छौँ हामी चाहिँ। अनि दिदीहरू टक्क लाइनै बसिराख्नु भएको छ। के स्वादले अहिले त सबैजना गलेर बस्नु भएछ त। अनि ए
अब यहाँ कहाँ उभिएर त अनि खुट्टा कटकटी खाएर अनि कहाँ सकिन्छ त?
हाम्रो जनताहरू यहाँ पुरा गलेर बसेको अवस्था छ।
अब यहाँ गाडीमा जान तयार पारेर बसेका नि।
अनि भिडियो चाहिँ अघिदेखिको स्टार्ट गरेको साथीहरू, भिडियो चाहिँ कन्टिन्यू गर्न सकिएन मेरो मम्मी बिरामी भएर। अहिले कस्तो छ लु भनिदिनु पर्यो मेरो मम्मी हजुर।
भनेर भन्न।
अलिअलि सन्चो हुँदैछ, भन्नै सकिएको नै।
अनि अघि गाडीमा चाहिँ कराएको आमालाई मैले बेसरी किन नभनेको भनेर पेट दुखेर गानो दुखेर साह्रै भएर चाहिँ अनि यहाँनिर मेडिकलमा ल्याएर चाहिँ अनि टक्क लाएर उपचार हानिदिएपछि चाहिँ दुई कप चिया हानेपछि चाहिँ दुई कप चिया हनाएर चाहिँ आमालाई हँसाइसकेको छौँ है साथीहरूलाई। हेर्नुहोस् अब चाहिँ एकदम फिट एन्ड फाइन भइसक्नुभयो। अब चाहिँ हामी घरतर्फ लाग्नुपर्ने हुन्छ। एकजना बिरामीको हामी जनताहरू यहाँ धेरैजना छौँ, छोरीहरू, मेरो आमाको छोरीहरू हामी यहाँ सबै भए जति। अहिले ठिक छ होइन त आमा?
ठिकै हुँदैछ।
अब ठिक हुन्छ, चिन्ता मान्नु परेन। ल साथीहरू हेर्दै गर्नु होला, अब दिनभरि के कस्तो हुन्छ मेरो भ्लग लास्टसम्म हेर्नुपर्ने हुन्छ है त साथीहरू।
आउँदा दिनहरूमा, आउँदा पर्वहरूमा पनि यस्ता कार्यक्रमहरू राखेर हामी माझमा भेटघाट।
ल साथीहरू यहाँ चाहिँ आज म घर आएर पनि यहाँ चाहिँ आज तिज विशेष कार्यक्रम थियो मेरो घर छेउमा छिमेकीको घरमा। अनि यहाँ चाहिँ खतरा दिदीबहिनीहरू डान्स हानिराख्नु भएको छ साथीहरू, दुर्गेश थापाको गीतमा हामी पनि नाच्नुपर्छ बिच बिचमा भन्दै पुरा डान्स दिइराख्नु भएको छ। खतरा रमाइलो छ हाम्रो घर छेउमा चाहिँ आज फर्स्टचोटि चाहिँ तिज विशेष कार्यक्रम धमाकेदार हुँदैछ है साथी।